अस्ताम, धिताल, हेम्जाकोट भ्यू पोइन्ट मात्र होइनन्, यी त नेपाली मन र माटोको कथा बोकेका गाउँहरू हुन्। यहाँका मानिसहरूको मुस्कान, हिमालयको अद्भुत सुन्दरताले प्रत्येक नेपालीलाई जोड्दछ। 2200 2400 राजाको पालाको ऐतिहासिक पहाडको टुप्पोमा अवस्थित ठुलीकुवा र नेपालको पहिलो नौमती बाजा पार्क पनि हेर्नेछौँ। आज म तपाईहरूलाई कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकामा लुकेर रहेका स्वर्गभन्दा सुन्दर गाउँ देखाउनेछु। यदि तपाईँ सहरको भिडभाडबाट टाढा ग्रामीण जीवनशैली र हिमालयको काखमा रमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। अहिले हामी पोखराको हरिचोकमा आइपुगेका छौँ र बिहानको 7 बजेको छ। आज हामी यही हरिचोकबाट ह्याम्जाको मिलन चोक, मेलबोर्ड, झिझिर्का हुँदै अस्ताम, धिताल र हेम्जाकोट गाउँसम्म पुग्नेछौँ। यी गाउँहरूको ग्रामीण जीवनशैली, आँखै अगाडि देखिने हिम श्रृङ्खला, सडकको अवस्था र त्यहाँ रहेका होमस्टे अति नै मिलनसार र सहयोगी गाउँलेहरूसँग भलाकुसारी गर्नेछौँ। अस्ताम, धिताल र हेम्जाकोट गाउँसम्म पुग्नको लागि यही पोखराको हरिचोकमा यहाँ बस जीपहरू पाइन्छ र हामी यहाँबाट अस्ताम, धिताल, हेम्जाकोट गाउँसम्म 40-45 मिनटमा पुग्न सक्छौँ भने पोखराबाट नजिकै रहेका गाउँहरू हुन् यी। हरिचोकदेखि याम्दीको पुलसम्मको सडक निर्माण भइसकेको छ भने यो याम्दी खोलामा अहिले पुल निर्माणको काम भइराखेको छ तलपट्टिको भने माथिपट्टिको पुल ढलान सिद्धिसकेको छ। छेउछेउमा निर्माणको काम अहिले भइराखेको छ तर अझैसम्म पनि सञ्चालनमा आएको छैन, जसको कारणले गर्दा बिचको सानो जीर्ण पुलबाट ओहोरदोहोर आउजाउ गर्नको लागि सवारी साधनहरूलाई निकै सास्ती र ट्राफिक हुने गर्छ यो ठाउँमा। र यहाँबाट पनि दृश्यावलोकन अति नै सुन्दर देखिन्छ। तलपट्टि सेती नदी कलकल बगिराखेको छ भने माथिपट्टि सुन्दर हिमालहरू टलक्क टल्किएका छन्। हेर्दा मनै लोभ्याउँछ, आँखा नझिम्काई हेरौँ जस्तो लाग्छ। कति सुन्दर देखिएको छ हेर्नु त। अहिले जस्तो ठाउँ त्यस्तै सडक बनेको छ, अति नै सुन्दर छ यहाँको सडक। र यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको पोखरामा पर्ने सडक खण्ड हो।
अहिले हामी ह्याङ्जामा आइपुगेका छौँ। अब हामी यो पोखरा बागलुङ राजमार्गलाई छोडेर मिलन चोक हो यो ह्याङ्जाको, यही मिलन चोकबाट अब हामी राइटतिर लाग्छौँ। अब यहाँनिर चोक रहेको छ, यो मिलन चोकबाट आज हामी अस्ताम, धिताल र
हेम्जाकोट जानको लागि हामी यही मिलन चोकबाट अगाडि बढ्छौँ। यहाँनिर अगाडिपट्टि दुईवटा बाटोहरू रहेका छन्। अब हामी लेफ्टतिर लागेर अगाडि बढ्छौँ। यहाँबाट 1 मिनट जति हामी आफ्नो सवारी साधनमा गएपछि मेलबोर्डको चौतारी आउँछ।
अहिले हामी ह्याम्जाको मिलन चोकबाट यो मेलबोर्डको चौतारीमा आइपुगेका छौँ। यहाँनिर चौतारी रहेको छ। अब हामी अस्ताम, धिताल हुँदै ह्याङ्जाकोटसम्म जानको लागि यहाँबाट माथि लाग्छौँ। यता माथिपट्टि सडक रहेको छ। यहाँ इन्फर्मेसन बोर्डहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यता माथितिर जाने सडक भनेको अस्ताम, धिताल, हेम्जाकोट हुँदै धम्पुसम्म जाने सडक हो भने तलतिर जाने सडक भनेको लाचोक, घाचोक हुँदै खुमै डाँडा र यता माथितिर सिदिङसम्म पुग्ने सडक हो। अब हामी हाम्रो डेस्टिनेसनमा जानको लागि यो मेलबोर्डको चौतारीबाट माथितिर लाग्छौँ। ठाउँ ठाउँ चोकहरूमा यस्तो खाले इन्फर्मेसन बोर्डहरू पनि राखिएको छ। अब यो मेलबोर्डको चौतारीबाट तपाईँ माथितिर लागेपछि सबै एकदमै राम्रो पक्की पिच सडक रहेको छ, जसले गर्दाखेरि हाम्रो यात्रा अति नै आरामदायक हुन्छ।
यो मेलबोर्डभन्दा माथिपट्टि रहेको कुमरहरूको कुल मन्दिर हो। असाध्यै सुन्दर ठाउँ रहेको छ यो पनि। यहाँबाट पनि यतापट्टि हिमालहरू देखिन्छन् भने तलपट्टि चाहिँ हामीले सर्लक्कै यो ह्याम्जा देख्न सक्छौँ होइन। अति नै सुन्दर देखिँदो रहेछ। तपाईँहरू यही बाटो भएर माथि अस्ताम, धिताल, धम्पुस जाँदै हुनुहुन्छ भने यहाँनिर बसेर यहाँनिरको सुन्दरता पनि तपाईँले अवलोकन गर्न सक्नुहुन्छ।
मेलबोर्डबाट केही माथि डाँडामा आएपछि यहाँबाट चाहिँ अति नै सुन्दर प्रकृतिको रूप हामीले देख्न सक्छौँ। तलपट्टि सेती नदी, पुरुनचौर, भुजुरुङ खोला, घाचोक, यतापट्टि लाचोक, यो मर्दी र सेतीको दोभान देखिएको छ भने माथिपट्टि हिमाल देखिएको छ। जे देख्छु, जे महसुस गर्छु म शब्दमा वर्णन गर्न सक्दिनँ। यो घुम्तीनेर अहिले त एउटा प्रतीक्षालय पनि बनाइएको रहेछ। अति नै सुन्दर शान्त ठाउँ रहेको छ यो। यहाँनिर बस्दाखेरि चाहिँ एकदमै रिल्याक्स हुन्छ र यहाँ सुनिने भनेको चराचुरुङ्गीहरूको आवाज मात्र हो। त्यति शान्त रहेको छ यो ठाउँ। हेम्जाको मेलबोर्डबाट अहिले हामी झिझिर्का गाउँमा रहेको यो भ्यू पोइन्टमा आइपुगेका छौँ। यहाँसम्म आउनलाई हामीलाई 7 मिनट जति लाग्यो। यहाँबाट तलतिर चाहिँ लाचोक देखिएको छ भने अगाडिपट्टि हिमालयको दृश्य देखिएको छ। हामी यहाँ आइपुग्दाखेरि हिमाल बादलले ढाक्न लागिसकेको छ भने यता तलतिर मर्दी र सेतीको दोभान देखिएको छ। धेरै वर्ष पहिले झिझिर्का गाउँमा सडक आए पनि पक्की सडक थिएन। गाउँ आउजाउ गर्न निकै कठिन थियो। त्यसैले धेरै स्थानीयहरूले गाउँ छोडेर कोही तल बेसी खेततिर, कोही पोखरा सहरतिर बसाइँ सर्नुभयो। तर अहिले गाउँमा पक्की सडक बन्यो। गाउँमा जग्गा जमिन अमूल्य भयो। सहरको जस्तै सेवा सुविधा गाउँमा पनि उपलब्ध छन्। तर अहिले गाउँमा जग्गा किन्न सकिँदैन। गाउँमा ठुला ठुला होटल रिजोर्ट बन्दैछन्। कुनै बेला कहिल्यै फर्किन्न भनेर छोडेको गाउँ आज हिरा भएको छ।
अहिले हामी अस्तामको यो भ्यू पोइन्टमा आइपुगेका छौँ। अब यतापट्टिबाट चाहिँ हामी अस्ताम गाउँ जान्छौँ होइन। माथिपट्टि अस्ताम गाउँ रहेको छ। अझै माथि डाँडाबाट एकदमै सुन्दर दृश्य देखिन्छ। अब यही अस्तामको चोक यो भ्यू पोइन्ट रहेको ठाउँबाट यता माथितिर गयो भने धिताल हेम्जाकोट हुँदै धम्पुससम्म पुग्न सकिन्छ भने यहाँबाट अगाडितिर चाहिँ हामीले यस्तो राम्रो दृश्य अवलोकन गर्न सक्छौँ। सर्लक्कै हिमाल देखिन्छन्। यहाँनिर एउटा चौतारो रहेको छ भने यतापट्टि हामी प्रतीक्षालय देख्न सक्छौँ। अब यहीँबाट तलतिर हेर्ने हो भने त सर्लक्कै देखिन्छ। तल चोकबाट हामी माथि अस्ताम गाउँतिर जाँदैछौँ। माथितिर जाने बाटो पनि ढलान गरेको रहेछ। अब हामी माथि यो अस्ताम गाउँ हेर्नेछौँ।
हजुर सर, नमस्कार नमस्कार, welcome छ, स्वागत छ हाम्रो अस्ताम गाउँमा हजुरलाई। मेरो नाम बसन्त अधिकारी। अस्तामको बारेमा मुख्य गरेर अस्तामको विषयमा भन्नुपर्दा यो एरिया भनेको tourism area, trekking, food accommodation भएको एरिया, हिमालहरू सर्लक्क देखिने। यहाँको विषयमा भन्नुपर्दा हामी एग्रो टुरिज्ममा बढी समर्पित छौँ। कृषिलाई जोडेर पर्यटकहरूलाई भित्र्याउने, पर्यटकहरू यहाँ आएर भोलिन्टियर काम गर्न इच्छुक हो त्यस्ता विदेशी पाहुनाहरूलाई पनि हामीले एकदमै वेलकमै गरेका छौँ। विभिन्न समयमा गेस्टहरू आएर यहाँ बसेर 2-3 महिनासम्म आफ्नो चाहिँ समय, छुट्टीको समय सदुपयोग गर्दै यहाँ गाउँघरमा रहेका कामहरू जस्तो होइन बाख्रा पाठालाई घाँस काट्ने, कसरी चाहिँ हामीले गाई भैँसी दुहुन्छौँ त्यो कुराहरू गर्ने, फिल्डमा काम गर्ने, यी हरेक खालका कामहरूको अपर्च्युनिटी हामीले गेस्टहरूलाई दिने गरेका छौँ। होटलहरू, होमस्टेहरू यहाँ लगभग लगभग हजुरको 8देखि 9वटा होमस्टेहरू छन्, 3टा रिसोर्टहरू छन्, एउटा 3 स्टार लेभलको रिसोर्ट छ, अर्को अन्नपूर्ण इको रिसोर्ट भइहाल्यो, यहाँ माथि नै यो नजिकै भयो। त्यसपछि मिस्टिक आइल्यान्ड रिसोर्ट भन्ने पनि छ। यहाँ पर्यटकहरू राम्रो छ। हरेक समय तपाईँको सिजन अफ सिजन भनेर हामीले गन्दैनौँ। स्प्रिङ सिजनमा पनि अल the time अस्तामको ठाउँमा चाहिँ गेस्टहरू भइ नै राख्नुहुन्छ। यहाँको विशेषता भन्नुपर्दाखेरि यहाँ हाम्रो चाहिँ यो अधिकारीहरूको एउटा उद्गम स्थल भनेर पनि चिनिन्छ अस्तामलाई। र हामीसँग त्यहाँ नजिकै एउटा मन्दिर छ, अस्तामको कुल मन्दिर छ, अधिकारी कश्यप गोत्रीय अलिना अधिकारीहरूको सङ्गम स्थलको एउटा चाहिँ कुल मन्दिर छ। हामीले 3 वर्षमा एकचोटि पूजा गर्ने गर्दछौँ, कुल पूजा गर्छौँ। यहाँ हरेक ठाउँबाट हुम्ला जुम्लाबाट आएर चाहिँ पूजा गर्नुहुन्छ अधिकारी बन्धुहरूले। र अब मन्दिरको एरियामा जानुभयो भने त्यहाँबाट पोखरा हेम्जा तलको अब यो पोखरा बागलुङ हाइवे, भाइरल हाइवे सबै एकदम राम्रो सिनारी देखिन्छ र हिमालहरू पनि राम्रोसँग देखिन्छ। अब यहाँ कश्यप गोत्रीयहरू ऋषिहरूले तपस्या गरेको ठाउँ हो, त्यो भएर पनि होला सायद यहाँ आउने पाहुनाहरू, यो अस्ताममा आउने पाहुनाहरू एकपटक आएपछि फेरि पनि आउँ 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 भन्ने चाहिँ खालको वातावरण छ। पाहुनाहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। पाहुनाहरू एकदमै खुसी भएर जानुहुन्छ। हामीसँग शक्ति छ भन्छु म। यो ठाउँमा अस्तामको डाँडोमा यो ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ भएको भएर होला सायद यहाँ एउटा खालको चाहिँ शक्ति नै छ। जो पाहुना आउनुहुन्छ, पाहुनाहरू आइसकेपछि उहाँहरू पुनः दोहोरिएर तेरिएर आइरहेको अवस्था छ। हाम्रो सामुदायिक होमस्टे चाहिँ छैन सर, पर्सनल होमस्टेहरू छ। पर्सनल होमस्टेमा 1200देखि 1500सम्मको, त्यही 300को डिफ्रेन्ट मात्रै छ। कुनै कुनैमा 1500 प्याकेज गर्नुहुन्छ भने कसैमा लगभग 1200 नै हो। 1200मा तपाईँको बेलुकाको खाना हुन्छ, आउने बित्तिकै खाजा हुन्छ अनि बेलुका खाना हुन्छ, त्यसपछि भोलि बिहान ब्रेकफास्ट हुन्छ, चिया कफी त हुने नै भयो। अब दिउँसो चाहिँ अब खाजा खुवाउने बेलामा हामीले लोकलै आइटमहरू खाजा खुवाउँछौँ, जस्तो मकै भटमास भुट्ने, गुन्द्रुक पट्टाहरू सान्ने होइन, गाउँको चाहिँ दुध मोही दही के छ त्यो खालको चाहिँ सेवा हामीले प्रदान गर्छौँ आउने गेस्टहरूलाई। बेलुकाको खानामा पनि यदि उहाँहरूले ढिँडो रुचाउनुहुन्छ, ढिँडो त पपुलरै भयो, कोदोको ढिँडोहरू खुवाउने, लोकल कुखुराको मासु खुवाउने, त्यो खालको चाहिँ होमस्टेमा त्यो खालको सर्भिसहरू हामीले दिने गरेका छौँ। सबै पाहुनाहरूलाई रिक्वेस्ट गर्छु, अस्ताममा एकचोटि कृपया भिजिट गरिदिनु होला, जसरी भए पनि भिजिट गरिदिनु होला। र तपाईँहरू आइसकेपछि तपाईँहरू खुसी हुनु भएन भने यसको ग्यारेन्टी म दिन्छु सर। जब आउनुहुन्छ अस्तामको ठाउँमा र यहाँ आएपछि अवश्य पनि तपाईँ एकदमै प्रफुल्ल भएर जान सक्नुहुनेछ। म पनि एउटा ट्रेकिङ गाइड हो र अस्ताम माछापुच्छ्रे भ्यू पोइन्ट भनेर नाम राखिनेछ।
यो होइन
हजुर, यो यसको नाम राखिनेछ। मैले दर्ता गरिसकेर यसको चाहिँ बोर्डहरू पनि बनाइसकेको छु। यो छिटै नै चाहिँ सञ्चालनमा आउँदैछ। र हजुर, म ट्रेकिङ गाइड, म लाइसेन्स गाइड हो।
सरले यहाँनिर चाहिँ यो दाउराको चुलोमा मासु भुट्दै हुनुहुँदो रहेछ।
यो मासु चाहिँ अब यहीँ गाउँको
लोकल खसीको हो कि?
लोकल बोकाको हो। यो लोकल बोकाको चाहिँ अब आगोमै पकाउने चलन छ।
ए
आगोको फाइदा के भयो भने यो आगोबाट मैले तातो पानी सिस्टम पनि जोडेको छु सर।
ए
सर अब आगो त हामीले फुक्नै पर्छ, जस्तो बाख्रालाई खोले भैँसीलाई अनि दुध तताउँदा यसबाट चाहिँ मैले तातो पानी सिस्टम पनि जोडेको छु।
पर्छ। यहाँ तातो आउँछ?
यहाँ सर र यो उम्लिएकै पानी आउँछ सर।
ए कसरी आउँछ त नि यो?
यहाँ ल हेर्नुहोस्, यो पुरै उम्लिएको पानी आउँछ सर यहाँ। यो भनेको हाम्रो अब दाउराको नि सदुपयोग भयो। ल हेर्नुहोस्, पुरै पुरै बोइल आउँछ। धेरै बोइल भएपछि यताबाट चिसो पनि जोडेको छु। यो सिस्टम भनेको
यो कसरी आउने भयो त नि तातो
यसलाई मैले हजुरहरूलाई भन्नुपर्दा मैले यहाँनिर यो जिआईको चाहिँ रोल गरेको छु। 3 रोल चाहिँ चुलोको सेटले 3 रोल चाहिँ गरेको छु।
यहाँनिर?
यहाँनिर यहाँ भित्रपट्टि छ यो सिस्टम छ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, यो जिआई भयो होइन, यहाँ 3टा जिआई छ हजुर।
ए ए अँ तातो रहेछ होइन त्यो जिआई?
त्यो जिआई रोल चाहिँ मैले यहाँ हालेको छु। अनि त्यसपछि गएर अब एउटा यहाँबाट बाहिर गएको छ र यो पानी उम्लिएर माथि ड्रममा जान्छ।
ए माथि।
हजुर, माथि त्यो प्रेसले हानेर माथिपट्टि जान्छ र उहाँ कलेक्सन हुन्छ। मसँग थर्मस त छैन, नर्मल्ली ड्रम मात्रै हो। यो सिस्टम चाहिँ बडो आनन्द लाग्यो जाडोको बेलामा होइन, तातो पानीको लागि चाहिँ, नुहाउनको लागि, गाई भैँस बस्तुको लागि, सबैको लागि यो आनन्दले चल्दो रहेछ।
अनि यो चाहिँ हजुरले कसरी सिक्नु भयो त नि यो बनाउनको लागि?
यो टेक्निक चाहिँ म ट्रेकिङ गाइड पनि हो। माथि अब हिमालतिर जाने बेलामा चाहिँ उहाँहरूले पानी तताएको देखेको थिएँ मैले, जस्तो त्यो आगोको चिम्नी बाल्नुहुन्छ गेस्टहरूलाई चाहिँ तातो दिनको लागि, त्यहाँनिर पाइप जोडेको देखेँ। अनि त्यसैलाई अलिकति चाहिँ थोरै दिमागले चाहिँ यो तरिकाले गर्दा हुन्छ कि भनेर यो मेरो ट्रायल थियो र फर्स्ट ट्रायलमै म सफल भएँ। यसमा चाहिँ खास सिकेको मैले उतैबाट हो, उहाँबाट देखेँ, उहाँहरूले तताएको देखेँ र यहाँ आएर मैले यसलाई आफैले सबै आफैले काम गरेर सफल भएँ। 1 वर्ष भयो सर, यो राम्रो हुँदो रहेछ, धेरै राम्रो हुँदो।
अनि कति जति लिटर पानी तात्छ यो? जति ततायो तातिराख्ने भयो होइन?
हजुर, जति आगो फुक्यो त्यति तात्ने भयो, जति आगो फुक्यो त्यति तात्ने भयो।
के सल्लाह दिन चाहनुहुन्छ अरूहरूलाई पनि?
अब अरू अरूलाई पनि यो सिस्टम चाहिँ गर्नुभयो भने गाउँमा जाडोको बेलामा दाउराको सदुपयोग भयो, दाउराबाट बलेको आगो चाहिँ त्यत्तिकै खेर गएन, खाना पनि पाक्ने भयो, अनि पाइपबाट पानी पनि तात्ने भयो, धेरै कुराहरूको सुविधा यसले हुने भयो। अरूले पनि यो गरिदिएदेखि राम्रो हुन्थ्यो भन्छु म। टेन्टेटिभ हिसाबमा लगभग अब म आफैले गर्दा त अलिकति कमै लाग्यो, 3000-3500मा सफल भएँ म।
हजुर।
अब यो जिआईहरू यो सबै वेल्डिङ गर्ने अथवा चाहिँ अब नटबोल्टोहरू चाहिँ यो एल्बोहरू हाल्नको लागि यो 10देखि 12 हजारमा कम्प्लिट हुन्छ सर, ड्रम बाहेक। ड्रम त महँगै पर्ने भयो होइन, त्यतिमा चाहिँ यो कम्प्लिट हुन्छ। आनन्दले चल्छ।
अनि हजुरलाई चाहिँ सम्पर्क गर्नु पर्यो भने ल यस्तो खाले बनाउनु पर्यो, यसको जानकारी चाहियो भने कसरी सम्पर्क गर्ने हजुरलाई?
अब मोबाइल मार्फत सम्पर्क गर्नुहुने भयो 9846794793।
हजुरको नम्बर? सर नमस्कार।
नमस्ते सर, गुड मर्निङ। मेरो नाम चाहिँ पूर्ण प्रसाद अधिकारी।
हजुर
म चाहिँ यही अस्ताम गाउँको बासिन्दा।
हजुर
म जन्मेको ठाउँ पनि यही, मेरो कर्मथलो पनि यही हो सर। यो मेरो होटल हो सर, यो अस्ताम 360 स्केप होटलको, मेरो होटलको नाम हो सर।
हजुर। अनि यहाँबाट के के देखिन्छ तपाईँकोबाट?
ए यहाँबाट चाहिँ यो सर्लक्कै अहिले हजुरले देख्नुभयो सर्लक्क खुलेको यो हिमालहरू सर्लक्कै देख्न पाइयो। यता ल्वाङ, घलेल, धम्पुस, उहाँ चाहिँ नाउडाँडा, काँडेसम्मदेखि लिएर यता यो सबै यो साइडहरू, यता सराङकोट, हेम्जा, पोखरा जति पनि सबै थोक 360 नै छ सर। यहाँबाट हेर्न पर्ने सब 360 नै देखिने भएर चाहिँ हामीले 360 चाहिँ नाम राखेको सर। मेरोमा चाहिँ अहिले मैले एट्याच बाथसहित चलाएको चारवटा लगभग 20 जनाको क्यापेसिटी छ सर। हजुर। अस्ताम 360 स्केपको रुमहरू यही हो।
रुमबाट देखिने 360 भ्यू यस्तो देखिन्छ। यतापट्टि सर्लक्कै हिमालहरूदेखि लिएर यता तलपट्टिका गाउँहरू सबै मजाले देखिन्छ।
पहिला हामी पछि परेका थियौँ, अहिले पोखराबाट धेरै टाढा पनि छैन सर, पोखराबाट 12 किलोमिटर मात्रै हो यहाँ।
हजुर।
आउनलाई बाटो पनि सजिलो छ सबै, अहिले चाहिँ धेरै राम्रो भएको सर। यो पर्यटकहरू कसरी आउनुहुन्छ भने सर, अस्ताममा आए पछाडि उहाँहरूले जङ्गल हेर्नु पर्यो भने जङ्गल, खोला हेर्नु पर्यो भने खोला, हिमाल हेर्नु पर्यो भने हिमाल, सिटी हेर्नु, बजार हेर्नु पर्यो भने हेम्जा बजारदेखि लिएर यो सबै साइड र गाउँ हेर्नु पर्यो भने गाउँ, सबै थोक देखिने भएर यो अस्तामबाट सबै थोक देखिने भएर चाहिँ प्राय खैरे पर्यटकहरू नेपालीहरू सबै यहाँ एकदम आउने, एकदम खचाखच भरिने भएको छ सर अहिलेको अवस्थामा। यो एक वर्ष भयो यहाँ चाहिँ धानी नसक्नु छ सर यहाँ अवस्थामा।
मेरो नाम ज्ञानमाया अधिकारी। जिजुबाजे यहीँ जन्मेका, हाम्रो पुर्खौली थलो यही हो। यो कुवा भनेको यो ठुली कुवा चर्चित छ।
हजुर।
यो कसरी भएको भन्नुहुन्छ भने 2200 2400 राजा भन्ने बेलामा घुम्दै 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 आउनुभएको थियो अरे, कहाँ कहाँ आउनुभयो।
हजुर।
उति बेला त हिँड्ने जमाना नि, गाडी साडी थिएनन् होइन।
थिएन। हजुर।
अनि घुम्दै घुम्दै आउँदाखेरि यो मर्दी खोलाको बाटो आउनुभएछ अरे क्या। खोलो देख्नुभयो नि तल, मर्दी खोलो भन्छ त्यसलाई। त्यहाँ यसै छेउछेउ आउँदाखेरि त खोलो बगिराखेको, ठुलो बेतको रुख चाहिँ यत्रो हाँगो गरेर झम्ल्याङ झम्ल्याङ खोलामा जुत्ती खेल्दो रहेछ अरे क्या। अनि यसो हेर्नुभएछ अरे उहाँहरूले, 5जना हिँड्नुभएको थियो अरे 2200 2400 राजा भन्ने। कहाँ होला त यो रुखको फेद कहाँ होला, यत्रो हाँगो आएको यहाँ देख्न सक्नु भएन नि उहाँ नजरले। हेर्दै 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 पत्ता लगाउँदै आउँदाखेरि यहाँ फेद रहेछ अरे, हेर्नु है त्यो बेतको यहाँ फेद रहेछ अरे। अनि यहाँ आइपुग्दाखेरि ठ्याक्क घाम अस्तायो अरे। घाम अस्ताएपछि त यो ठाउँको के नाम राखौँ भन्दा अस्ताम, घाम अस्ताए। अनि अस्ताएपछि अनि अस्ताम राखौँ भन्नुभएछ अरे। अनि यहाँ त जिब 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 पानी रहेछ अरे क्या, बेतको रुखको फेद पनि यहीँ नै, यहीँ माथि। अनि जिब जिब पानी मूल रहेछ अरे। अनि यो कुवा, यसलाई अब यहाँ कुवा खनेर यो कुवाको नाम के राखौँ त नि भन्दाखेरि ठुली कुवा राखौँ भनेर 2200 2400 राजाले राख्नुभएको अरे भन्ने हामीले सुनेको है। पुर्खौलीको ऊ चाहिँ हामीलाई त के थाहा, सुने भनेकै सुनेको हो बाबु।
यति माथि डाँडामा यहाँ पानी हुँदाखेरि अचम्म छैन त?
अचम्मै छ, कहिल्यै सुक्दैनन् यहाँ पानी। यो मूल यत्रो यत्रो मूल छन्। अहिले पो हाम्रो एक घर एक धारा भनेर अलिक विकास आयो, धारा आएको छ। पहिला त अरू धाराको पानी नहुँदाखेरि त यहाँ त कुरेर खानु पर्थ्यो हामीले त। यो जम्मै गाउँलेले यही कुवाको आधार हो, जम्मै वस्तु पाल्थे थुप्रै थुप्रै। रातभरि हामी सुत्थेनौँ बाबु।
ए।
पानीको पालो ऊ वहाँ गाउरीको लाइन हुन्थ्यो, मेरो पालो मेरो पालो भन्दै अब पालो लाएर बस्दाखेरि राति यहीँ बिस्तार लाएर सुत्थ्यौँ। मेरो 29 सालमा बिहा भएको हो।
ए।
मेरो बिहा हुँदा पनि यहाँ कुवा कुरेर पानी खान्थ्यौँ हामीले। अहिले त धारा भएर यो बोरी भएन क्या, धारा नआउँदा दिन त यहाँ यही पानी सबै गाउँभरिको स्रोतै यही हो।
ए।
बर्खा नि ठुलो हुतुती आउँदैन, हिउँदा नि सुक्दैन, यत्रै मूल।
तामगाउँमा
यो नहुने हो भने हामी पानी खान बिनु हामी घाँटी सुकेर मरिन्छ।
मरिन्छ।
टिकामाया, मलाई त के भन्नु मन लाग्थ्यो बाबु, यही पँधेरो बनाउने, राम्रो बनाउने, सबै इष्टमित्रले हेरचाह गर्ने, सबै इष्टमित्रले आइदिने, त्यही छ मेरो भनाइ।
ए मेरो नाम त अब भगवती अधिकारी हो। पहिला हामी आउँदा बिहा गरेर आउँदाखेरि डर थियो, जतासुकै हेर्न नहुने थियो। मेलापाता जाँदा जुका खुट्टा मुखा आउँथे, अहिले जुका पनि छैनन्। अहिले त एकदम रमाइलो एकदम। अनि सिठा बालेर मेलाबाट आउँदाखेरि सिठा बालेर राति घुँडो फोरेर मुढो फोरेर आइन्थ्यो खेत रोपेर। अनि त्यहाँबाट राति नै उठेर ढिकी जाँतो गरेर खाने खाजा रातैमा पकाएर रातैमा खाएर अनि त्यहाँबाट मेला डोको बोकेर गइन्थ्यो। हलीलाई भात, खेतालालाई अब खाजा रोटीसोटी बनाएर लिएर जाने, बेलुका राति राति आउने। ती गोरुलाई राति मेलाबाट आउँदाखेरि घाँस काट्न नसकेर लाइट बालेर घाँस काट्थे उति बेला। अहिले त स्वर्ग भयो नि, बसेछन् खाछन् नि अहिले त।
अहिले हामी नेपालकै पहिलो पञ्चेबाजा पार्कमा छौँ। यो पञ्चेबाजा पार्क कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकाको धिताल पोखरीमा अवस्थित रहेको छ। यो पञ्चेबाजा पार्क पछिल्लो समय आन्तरिक पर्यटकहरूमाझ निकै लोकप्रिय गन्तव्य बन्दै गएको छ। नेपाली मौलिक संस्कृति र बाजाको संरक्षण गर्ने उद्देश्यले यो पार्क निर्माण गरिएको हो।
माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 नुवागाम हो यो।
हजुर।
अनि यसलाई पोखरी भनेर पनि चिनिन्छ। पोखरीमा स्वयं बोट पनि टाँसिया छ।
यो तलको पोखरी होइन?
हजुर, यो पोखरी हो।
अनि यो बाजा पार्क।
यो पञ्चेबाजा पार्क, पञ्चेबाजा भन्छन् यसलाई।
ए हजुर
अब यो स्थापना भएको 76 सालमा हो।
हजुर।
यहाँ बाजा पार्क भएपछि यहाँ विकास राम्रै भएको छ अहिले।
ए
हामीहरूको अब सागसब्जीहरू सबै लानुहुन्छ यहाँ। अब पिकनिक खानेको नि स्पट छ।
कता यतापट्टि बनाउनु भएछ यो?
हजुर हजुर, यो पिकनिक खाने धेरै आउनुहुन्छ, बुकिङ गर्नुहुन्छ।
यहाँ कतिको आउँछन् पिकनिक खानको लागि?
हामी यो गते आउँछौँ भन्नुहुन्छ, धेरै जस्तो शनिबार आउनुहुन्छ उहाँहरू।
अनि यहाँ तलपट्टि चाहिँ सुइखेत होइन?
यो सुइखेत यतापट्टि बाँसकोट छ, यतापट्टि माझबाटी छ।
हजुर।
यो सुइखेतको अब हाई हाई रोड भएको अरे।
अनि यतापट्टि त हिमाल पनि देखिन्थ्यो होइन आमा?
हजुर, हिमाल देखिन्छ यता। अब अहिले त बादल लाग्यो, ट्याक्कै हिमाल देखिन्छ, राम्रो छ बाबु। यहाँ जम्मै पौडेलको मात्रै थियो बाबु। अब त्यता अधिकारी हुनुहुन्छ, त्यता नेपाली हुनुहुन्छ, धितालमा पौडेल हुनुहुन्छ, हेम्जाकोठा गुरुङहरू हुनुहुन्छ,
यहाँनिर होमस्टेहरू पनि छन्।
होमस्टेहरू छन्। अहिले मैले बनाउनलाई चाहिँ त्यहाँ 5वटा होमस्टे।
ऊ त्यो यहाँनिर त्यो डाँडोमा।
हजुर हजुर, हजुर, ऊ खन्दैछन् बाबुहरूले।
हजुरहरूले अब होमस्टे बनाउन लाग्नु भएको।
हजुर हजुर हजुर, त्यहाँ पानी पोखरी छ, होमस्टे बनाउनु मन लागेको।
ए
अब यहाँ पनि एउटा घर बन्दैछ,
यो पुरानो घर भत्काउनुहुन्छ?
भत्काउनु
यति राम्रो छ हेर्नु त,
भत्काउन, यसलाई सजेर यसलाई सिमेन्ट लाएर राम्रो बनाउने यसलाई।
कति दुःख गरेर बनाउनु भयो होइन?
कति कति धेरै दुःख गरेँ नि मैले यो घरलाई, बेसकनै दुःख गरेँ। हाम्रो पालामा त पानी हुँदैन थियो, पानी तल खोला गएर अनि त्यहाँबाट लिएर आउनु पर्ने थियो। अब माटो मुछ्ने पानी बोक्न पऱ्यो, ढुङ्गा बोक्न पऱ्यो। अहिले गाडीको सुविधा छ, पहिला थिएन बाबु।
ए पहिला कताबाट हिँड्थे नि बाटो यता माथितिर आउने?
यता माझबाटीबाट उक्लेर धम्पुस निक्लन्थ्यो, अनि धम्पुस हजुर यो डाँडा डाँडै जानुहुन्थ्यो।
हजुर। यता यता डाँडा डाँडै। ए
हामी पनि डाँडा डाँडै अब पोखरा जानु पऱ्यो भने डाँडा डाँडै जाने आउने।
अनि यतापट्टि छ नि यो पोखरी, यो पोखरीको त पानी सुकेछ है?
हजुर, यो पोखरी पहिला हाम्रो बिहा गर्ने बेलामा यहाँ निलो पानी थियो बाबु।
हजुर।
अहिले यो डोजरले खनेर अनि खोलियो, अनि यहाँको खारे डोजर लाए, पानी बस्न गाह्रो भयो। पहिला भैँसी बस्थे यहाँ, भैँसी बसेपछि पानी बस्दो रहेछ।
हजुर।
अहिले पानी बसेन। अहिले अब बर्खाको भल पानी आउँछ, धान रोप्नुहुन्छ उहाँहरूले। अहिले यो पानी अब यो स्पोट जस्तो भयो क्या, पिकनिक खाने जस्तो भयो अहिले।
ए सुक्यो।
सुक्यो। पहिला हाम्रा पाला त हाम्रो पानीको दुःख, बेसकनै पानीको दुःख थियो। उस्तै परे बच्चाहरूको पनि कपडा धुने अनि उता बाहिरपट्टि के, बाहिरपट्टि गरिन्थ्यो। अहिले त अब पानी सुक्यो, पोखरी पुरियो।
यो जौ घाँस भन्छ यसलाई। यो चाहिँ भैँसीलाई मकैमा मिसाएर पिनेर खुवाउने, पकाएर खुवाउने हो।
ए
हरियोमा अब यो डाँठ चाहिँ घाँस हुन्छ, अहिले खाइहाल्छ। यो चाहिँ अब सुकाएर अरेर अनि मकैमा मिसाएर खुवाउने हो क्या भैँसीको लागि अन्न।
ए यो अगाडिपट्टि तपाईँको घर अगाडिपट्टि नै बाजा पार्क छ नि, यहाँ कतिको आउनुहुन्छ पर्यटकहरू घुम्नको लागि?
हजुर, यहाँ त पर्यटकहरू, विदेशी पर्यटकहरू नै आउनुहुन्छ, के अरे आन्तरिक पर्यटकहरू त झन् बेसरी आउनुहुन्छ यहाँ त। आजै पनि 2-3 वर्ष आएर जानुभयो हेरेर। हजुर, राम्रै हो। के अरे यताउति हाम्रो यहाँ भएको उत्पादन भएको तरकारीहरू, दुध घिउहरू लैजानुहुन्छ, राम्रै हो अहिले त।
अनि त्यहाँ माथिपट्टि अरू के के गर्नुभएको छ तपाईँहरूले?
यता माथि त्यही उसमा त्यही पिकनिक स्पट बनाएको, त्यहाँ पिकनिक खान आउने इच्छुक के अरे अब उसहरूले के अरे पहिले नै बुकिङ गरेर अनि आउनुहुन्छ, पिकनिक खानुहुन्छ, जानुहुन्छ।
हजुर।
पानी बत्तीको सुविधा हो, राम्रै छ अहिले, सजिलै छ।
कति लिनुहुन्छ नि पिकनिक खान आउनेहरूको लागि शुल्क नि लाग्छ?
अहिले त 2500 छ यहाँ। यति यहाँ त अहिले त्यस्तै 7 घर जति होला। हजुर, यहाँ सबै बसाइ सरेर तल जानुभएको पहिल्यै जमानै, यहाँ त त्यही 6-7 घर छौँ।
7 घर। हजुरको? ए यहाँ सबै पौडेलहरूकै घर छ धेरै?
हजुर, यो हाम्रो कतिवटा पौडेलको 4वटा छ, 2टा नेपाली हुनुहुन्छ, एउटा अधिकारी हुनुहुन्छ, त्यही हो।
ए अनि तपाईँहरूको बेसी खेत तलतिर कि कता?
हजुर, यता सुइखेत बासकोट चोक।
ए बासकोटमा।
हजुर,
अनि तपाईँहरू उता सर्नु भएको छैन?
हामी उता सरे छैनौँ,
उता सजिलो हाइवेको नजिक आउन जान।
त्यहाँभन्दा यहीँ सजिलो लाग्छ।
ए
यहाँ पनि अब बाटो पिच भयो, रमाइलो छ बस्न, हावा पनि ठिक छ।
हजुर।
त्यहाँ गर्मी छ, यहाँ हावा पनि एकदम ठिक छ। यहाँ हिमालको नजिकै यहीँ रमाइलो लाग्छ हामीलाई त। मेरो अनुषा पौडेल।
सर नमस्कार।
नमस्कार, मेरो रामप्रसाद पौडेल, मेरो घर यहीँ धिताल नमती पार्कको छेउमा सानो पसल।
हजुर हजुर। यो हजुरको पसल
हजुर, यहाँ चाहिँ त्यो खाना बस्न व्यवस्था सबै छ, खाजाहरू नास्ताहरू सबै पाइन्छ।
अहिले कस्तो छ यहाँ?
ठिक छ, अहिले पहिलाको भन्दा फ्लो बढी नै छ, मान्छेहरू बढी मात्रामा आइराख्नु भएको छ होइन।
व्यापार राम्रै छ यहाँ चाहिँ, किनकि शान्त रमणीय सुन्दर हिमशृङ्खलाहरू छ, तपाईँको माछापुच्छ्रे अन्नपूर्ण यहीँ नजिकै छ।
हजुर,
अनि त्यसलाई पनि अवलोकन गर्दै चिसो चिया कफीको साथमा होइन रमाइलो गर्दै, अनि पोखरी प्लस बाजा, अनि हाम्रो यहाँको बाजा जहाँ जाँदा नि फर्स्ट के एकदम नेपालकै कम्पिटिसनमा पनि फर्स्ट।
नेपालकै नम्बर 1।
त्यो भएको हुनाले पनि मान्छेहरू आउने, भिजिट गर्ने, होमस्टेमा अर्ग्यानिक खाना खान पाउने होइन, मिठो स्वादिलो, अनि तपाईँको यहीँ उत्पादन न केमिकल रहित खाना पाउने भएर पनि मान्छेहरूलाई आउनुहोस् हाम्रा गाउँ एकचोटि भिजिट गर्नुहोस् भन्न चाहन्छु म। तपाईँको हाम्रो यहीँ माथि होमस्टेहरूमा 20-30 जनाभन्दा बढी आउनुभयो भने हामीले बाजाले, यही बाजाले स्वागत गरिन्छ क्या दाजु। त्यसको लागि पनि एकचोटि आउनुहोस्, नाच दिनुहोस् हाम्रो पञ्चबाजामा होइन भन्न चाहन्छु।
अहिले हामी यो धितालको कालिका मन्दिर भएको ठाउँमा आइपुगेका छौँ। यही कालिका मन्दिर रहेको यतापट्टि दोकान रहेको छ, त्यहाँनिर चाहिँ हामीले खाजा नास्ताहरू पनि पाउँछौँ। र अब यहाँबाट चाहिँ यो मोटर बाटो हुँदै पनि हामी माथि हेम्जाकोट पुग्न सक्छौँ भने यताबाट हिँडेर जाँदा पनि हुन्छ। यो कालिका मन्दिर भएको ठाउँबाट माथि हिँडेर गएपछि हेम्जाकोट आउँछ। अहिले हामी धितालको यो चोकमा आइपुगेका छौँ। यो सडक हुँदै नै हामी माथि धम्पुस गाउँ निस्किन सक्छौँ। यतातिर चाहिँ पिच भएको छैन। अब यो चोकबाट यता माथितिर लाग्यौँ भने हामी हेम्जाकोट होमस्टे भएको ठाउँतिर पुग्छौँ भने अब यहाँनिर चाहिँ यही चोकको यतापट्टि यहाँनिर धिताल होम रहेको छ। अब हामी यता माथितिर हेम्जाकोट जाँदैछौँ। पहाडको थुम्कोमा एउटा सानो स्वर्ग जस्तो गाउँ छ, त्यो हो हेम्जाकोट, जहाँ बिहानीको पहिलो किरणले माछापुच्छ्रेलाई चुम्दा सारा गाउँ नै सुनौलो रङ्गमा रङ्गिन्छ। हेम्जाकोट नेपालीपन र नेपाली माटोको कथा बोकेको गाउँ हो। यहाँका ढुङ्गाले छाएका मौलिक घरहरू, भिरालो पाकाका खेतबारीका गहराहरू र आँगनमै आइपुग्ने सेता हिमालका टाकुराहरूले जो कोहीको मन लोभ्याउँछ। यदि तपाईँ शान्त शुद्ध हावापानी र हिमालको काखमा एक रात बिताउन चाहनुहुन्छ भने हेम्जाकोट तपाईलाई पर्खिरहेको छ।
मेरो नाम सुन्दर गुरुङ, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 स्थित हेम्जाकोट सामुदायिक होमस्टे घरबास सञ्चालनमा आएको विगत धेरै वर्ष भइसक्यो, पछि नै परिरहेको थियो। अहिले यसपालि चाहिँ 2-4 वर्ष यता राम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ र हामी चाहिँ खुसी नै छौँ। अहिले हाम्रो 14 घरमा अहिले निरन्तर चलिरहेको छ। अब थपिने क्रमहरू जारी छ। हाम्रोमा विदेशी प्लस स्वदेशी धेरै आउनुहुन्छ, शुक्रबार शनिबार अरू बारहरू पनि कहिलेकाहीँ आउनुहुन्छ र विदेशीहरू चाहिँ यो रुट पर्ने भएको कारणले कतिपय ट्राभलहरूले अहिले हेम्जाकोट होमस्टेलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने सोचका साथ उहाँहरूले पनि पठाइदिनुहुन्छ। यहाँ हाम्रोमा आएपछि खाजा, बेलुका मासु भात अनि बिहान चाहिँ खाजासहित 1200 रुपियाँ प्याकेज छ सर। हाम्रोमा यहाँ आउनको लागि पोखराबाट 18 किलोमिटर जति छ होला। हाम्रो चाहिँ यहाँ पोखराबाट नजिक भएको कारणले र गाउँले परिवेशहरू र रमणीय दृश्य, हिमालको रमणीय दृश्यहरू र यहाँको अर्ग्यानिक खानाहरू भएको हुनाले यहाँ चाहिँ जति नेपाली पर्यटनहरू शुक्रबार शनिबार आउनुहुन्छ र अन्य बारहरू आउने पर्यटनहरू पनि अत्यन्तै खुसी भएर जानुहुन्छ र कोही आन्तरिक पर्यटकहरू चाहिँ दोहोऱ्याइतिरै पनि आउनुहुन्छ आफ्नो साथीभाइहरू लिएर।
यहाँ चाहिँ अब होमस्टेमा बस्न आउनको लागि अब बुकिङ गर्नु पर्यो, के कसरी बुकिङ गर्न सकिन्छ, कसरी सम्पर्क गर्न सकिन्छ हजुरहरूलाई?
हजुर,
हजुरको नम्बर कति हो?
98 560 59 643।
मा सम्पर्क गर्न सकिन्छ।
हजुर हजुर।
यसमा वाट्सएप पनि हुन्छ?
बेतलौरी खराको दबाई,
खराको दबाई होइन, यो पेट पोलेको ग्यास्ट्रिकको औषधि रहेछ,
ग्यास्ट्रिकको, हजुर, पिसाब पोल्ने, पेट पोल्ने यस्तो दबाई हुन्छ।
दबाई हुँदो रहेछ। त्यही भएर मैले पनि, दाइले पनि खानुभयो, मैले नि खाएँ होइन। वनको जडीबुटी हाम्रो यो ल है त।
चिसो, एकदम चिसो।
ए कस्तो हुँदो रहेछ भने कस्तो
तपाईँ जति हिँड्दै जानु त्यति चिसो कि पेटमा।
उसले खरो निकाल्ने। यस्तो यस्तो गाउँमा बसेपछि आनन्दले आफ्नै घरमा कोदो निफनेर आफ्नै घरको कोदो खानुहुन्छ, धान आफ्नै घरको चामल खानुहुन्छ।
अर्ग्यानिक। हो त नि,
ए करेसाबारीमा हो तल टमाटर फलिराखेका छन्, तरकारी फलिराखेका छन्, यतापट्टि भैँसी छन्, मजाले दुध दुहेर खानुभएको छ।
हो त नि। अनि हो हो,
रातो पिरो यस्तो खानको लागि तपाईँहरू खरोबाट पीडित हुनुहुन्छ, पेट पोल्ने यताउति छ भने दाइलाई सम्पर्क हजुरको नम्बर कति हो?
सम्पर्क राख्नु होला। मेरो 9816177929।
मा सम्पर्क राख्नुहोला। दाइले चाहिँ यस्तो जडीबुटी बनाउनुहुन्छ। यो चाहिँ हाम्रो धितालमा रहेको हेम्जाकोट गाउँ हो।
हजुर।
अति नै सुन्दर रमणीय गाउँ छ। यहाँ चाहिँ स्वदेशी विदेशी पर्यटकहरू आउनुहुन्छ घुम्नको लागि। तपाईँहरू पनि आउनुहोला, होमस्टेहरू रहेको छ। कास्कीको धिताल गाउँ केवल प्राकृतिक सुन्दरताले मात्र होइन, आफ्नो ऐतिहासिक विरासतका कारण पनि उत्तिकै महत्त्वपूर्ण छ। धितालको इतिहास मुख्यतया यहाँको थाकथलो, जातीय बसोबास र प्रशासनिक संरचनासँग जोडिएको छ। ऐतिहासिक रूपमा धिताल एक ब्राह्मण थर पनि हो। धेरैको विश्वास छ कि यो ठाउँको नाम यही थरका मानिसहरूको आदिम बसोबासबाट रहन गएको हो। यहाँ धिताल थरका ब्राह्मणहरूका साथै मुख्य रूपमा ब्राह्मण, क्षेत्री र गुरुङ समुदायहरूको पुरानो बसोबास रहिआएको छ। नेपाल एकीकरण हुनुपूर्व यो क्षेत्र चौबिसे राज्य अन्तर्गतको कास्की जिल्लाको नियन्त्रणमा थियो। धिताल गाउँ पोखराबाट अन्नपूर्ण आधार शिविरतर्फ जाने पुरानो व्यापारिक र रणनीतिक पदमार्गको एउटा हिस्सा थियो। त्यस समय यो क्षेत्र कृषि र पशुपालनका लागि निकै प्रसिद्ध थियो। पहिले यो धिताल गाविस थियो भने अहिले माछापुच्छ्रे गाउँपालिका भएको हो। नेपालको सङ्घीय संरचना लागू भएपछि विक्रमसम्म 2073 सालमा धिताललाई माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मा गाभियो। यसले गर्दा यसको स्थानीय पहिचान र प्रशासनिक ढाँचामा परिवर्तन आएको हो। विगतमा अन्नपूर्ण क्षेत्रमा पदयात्रा गर्ने पर्यटकहरूका लागि धिताल एउटा प्रमुख विश्रामस्थल थियो। यहाँबाट धम्पुस, अस्ताम र पोखरा जोडिने पुराना बाटोहरू अझै पनि ऐतिहासिक पदचिन्हका रूपमा रहेका छन्। नमस्कार।
हजुर नमस्ते, मेरो भीमराज पौडेल विशाल। अब मेरो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 धितालमा अवस्थित यस धिताल होमस्टेको सञ्चालक। सिजनकै बेला हो, अहिले चाहिँ पाहुनाहरू आइराख्नु भएको छ, राम्रै चलिरहेको छ। अहिले चाहिँ यस्तो छ, अब एट्याच नन एट्याच गरेर मेरो 12वटा रुम छ। अब ग्रुपमा अब हल पनि छ, प्रोग्राम हल छ। ग्रुपमा गरेर लगभग 62 जनाको क्यापेसिटी छ हाम्रो। यस्तो छ, अब होमस्टेमा विशेष गरी हामीले अब पाहुनाहरूलाई स्वागत गर्दाखेरि हामीले फुल अथवा मालाले स्वागत गरिन्छ। सिजनेबल फुलहरू अथवा मालाहरू युज गरिन्छ। र हामीले स्वागत गर्दाखेरि यहाँ हाम्रो धितालमै रहेको नौमती बाजाहरू छ, बाजाहरूलाई बोलाएर हामीले अलिक ग्रुपमा आउँदाखेरि स्वागत गरिन्छ, बाजा बजाएर स्वागत गरिन्छ। र बेलुका साँझ त अब म्युजिक सिस्टम हुन्छ, आफै रमाइलो गर्नुहुन्छ। अब हाम्रो सामुदायिकमा त अहिले चाहिँ दर्ता भएको त 5वटा हो सुरुमा, अहिले चाहिँ तिनवटा घरबाटमा चालु छ। हो, अर्ग्यानिकै हुन्छ। अहिले आज मात्रै मैले बडमडे जुन कि गाउँको अहिले होइन असिनाले सबै सागहरू सखा पार्यो, अहिले बडमडेको तरकारी होइन नै दिन्छौँ हामीले। र लोकलको लागि हामीले कोदोको ढिँडो अथवा बिहान ब्रेकफास्टमा कोदाको रोटीहरू हामीले दिइन्छ होइन। त्यसरी अर्ग्यानिक तरकारीहरू आफ्नै बारीको छ।
हजुरको प्याकेज कस्तो छ अब?
प्याकेजको यस्तो छ, हाम्रो प्याकेजको हामीले 1200 लिन्छौँ, हाम्रो होमस्टे महासङ्घले तोकेको रेट हो। र 1200मा चाहिँ हामीले welcome गर्छौँ गेस्टलाई, welcome खाजा दिन्छौँ हामीले। हाम्रो लोकल यहीँको मकै र चियाले हामीले अथवा हामीले तरकारी मोही मकै चिया हामीले त्यसरी हामीले स्वागत गर्छौँ आउने बित्तिकै पाहुनाहरूलाई। अनि त्यस पछाडि बेलुका साँझ चाहिँ लोकल कुखुराको मासु खाना सेट भनौँ न, लोकल कुखुराको मासुसहितको खानाको सेटको हामीले खाना खुवाउँछौँ। अनि camp fire facility, barbecue facility त छँदैछ होइन। र भोलिपल्ट ब्रेकफास्ट हुन्छ, त्यसको चाहिँ हामीले 1200 लिन्छौँ। सुतेको भइहाल्यो। साबिक धिताल गाविस हो, ठुलो छ, अहिले वार्ड नम्बर 6।
अनि अहिले तपाईँहरूको यतापट्टि कति जति घरहरू रहेका छन् कि?
यतापट्टि त घर त थुप्रै छन्, तर होमस्टे चलाउने भनेर सबैले चलाउनु भएको छैन। मैले पहल त धेरैलाई गरिरहेको छु। अहिले एकदम सक्रिय मात्रामा हाम्रो 3टा घर चाहिँ अहिले होमस्टेको रूपमा चलिरहेछ। र हाम्रो यहीँ नजिकै माथि हेम्जाकोट होमस्टे छ। हेम्जाकोट होमस्टेमा चाहिँ राम्रै चलिरहेछ। यो पुरानो होमस्टे पनि हो यहाँको र धितालमा चाहिँ पहिलो होमस्टे चाहिँ मेरो हो। सहज त यस्तो अब सुरु सुरुमा त बहुत सङ्घर्ष गरियो है। लगभग 3-4 वर्ष त मैले सङ्घर्षै गरेँ एकदमै। साथीहरूलाई अब फोन नम्बर भएकालाई फोन गरेर कल गरेर होइन, ल आउनुहोस् हाम्रोमा भनी भनी एकदमै गाह्रो भयो मलाई 2-3 वर्ष चाहिँ। अहिले चाहिँ लगभग एकचोटि गएको मान्छे हाम्रोमा फर्केर आउनुहुन्छ र 12-13 पटकसम्म आउनुभएको रेकर्ड छ हाम्रो एउटै ग्रुपके, त्यसरी आइराख्नुहुन्छ। र गाह्रै छ अब होमस्टे चलाउनलाई त्यति सजिलो छैन, गेस्टहरूको लागि खुसी पार्नलाई त्यति सजिलो छैन। हाम्रोमा यस्तो छ, अब मेन भनेको अब यहाँ माछापुच्छ्रे हिमाल होइन, अन्नपूर्णको हिमालय रेन्जहरू देखिन्छ पहिलो कुरा। यहाँ खुल्ला ठाउँ छ होइन। अनि तपाईँको यहाँ चाहिँ अर्ग्यानिक एकदम मान्छेलाई शान्त वातावरण होइन। अब घुम्नको लागि पनि हाम्रो यहाँ नजिकै जयकोट छ, राम मन्दिर छ होइन। अब वरिपरि एकदमै के दृश्य अवलोकनको लागि एकदमै सुन्दर ठाउँ भएको हुनाले यहाँ आउन एकदम चाहनुहुन्छ र हाम्रो अर्ग्यानिक खाना सम्झी सम्झी आउनुहुन्छ। धिताल होमस्टे, म विशाल पौडेलको सम्पर्क नम्बर छ 9856030858 र अर्को नम्बर छ 9846311811। सम्झिन धेरै सजिलो छ। धिताल कुनै पनि होमस्टे जान चाहनुहुन्छ भने हाम्रो धिताल होमस्टेमा आउनुहोला एकपटक र सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु।